यहाँ बनाइदिएको छु होइन।
हजुर।
अनि त्यही भएर म सधैँ यता श्रमदान गर्नु मन पर्छ। अनि प्रायः अब उहाँहरूको नाममा मैले त्यहाँ याबु धारा बाबु धारा अनि त्यहाँबाट टेबल कुर्सीहरू बनाइदिएको छु। अनि यहाँ मामाहरू सबै हाम्रो यहाँ हुनेहरूको सन्तानहरू सबै यतै बनाउँदैछौँ सबैजना। त्यो उहाँहरूकै मायाले चाहिँ मलाई धेरै तान्छ। त्यही भएर म चाहिँ हाम्रो अभियन्ताको हाम्रो मेयर साहबले धेरै राम्रो काम गर्नुभएको छ र म प्रायः अभियानमा जोडिराख्ने गर्छु।
नमस्कार है नाना, नमस्कार। झोल सुपमा है, ए यो जाडोमा सुप बनाउँदै हुनुहुन्छ। अह, तातो तातो सुप श्रमदाताहरूलाई।
मेरो आमा बाउ पनि पाल्ने।
यो ब्रोइलर हो नि त, त्यसले गर्दाखेरि अब हामीले तारेर पकायो भने मिठो हुन्छ क्या।
अब म होइन सासा ब्युटी पार्लर,
सासा ब्युटी पार्लर। ल
सासा ब्युटी पार्लरले खुवाएको मेरो बोजूसँग।
ल, धन्यवाद तपाईँलाई। सासा ब्युटी पार्लर लगायत तपाईँको बोजूलाई एकदम धेरै धेरै धन्यवाद।
हाम्रो पार्लरबाट हप्ता चाहिँ खाना खुवाउने माइजूको यहाँ छ है मेरो माइजू। मामाले अस्ति चौतारा बनाउनु भयो होइन, यो झौरीले खेलेछ र यहाँ अब हुन त यहाँ यस्तो उसमा खोर्सानी चाहिँ डह्रो भाइ खोर्सानीले खेदायो हामीहरूलाई।
हजुर,
अनि खाना भन्ने कुरा चाहिँ होइन, काम गरेपछि त्यो भोक, अर्काको भोक चाहिँ देख्नुपर्छ क्या मान्छे भएर।
दाल छ है। दिदी नमस्कार। आमामामामा, धुवा।
लामे।
ल यता। ल शङ्कर गुरु, शङ्कर गुरुलाई आज के हो नि यो शङ्कर गुरु? ल भेराइटी है। ल यता पूजा नमस्ते। के आलु तास्दै हुनुहुन्छ है? सेवारो नमस्कार दिदी। राजन सर आज खाना खान्ते पिन्ते हो। यो के बन्दैछ सर? ओहो खाना।
खाना पानी उसिन्दैछ।
कति केजी हो सर यहाँ?
25 केजी।
25 केजी एकचोटिमा पाक्छ है। ल
खान्ते पिन्ते।
दर्शक महानुभावहरू, आज चाहिँ फेरि पनि सेवारो नमस्कार दिदी। राजन सर आज खाना खान्ते पिन्ते हो। यो के बन्दैछ सर? ओहो खाना।
खाना पानी उसिन्दैछ।
कति केजी हो सर यहाँ?
25 केजी।
25 केजी एकचोटिमा पाक्छ है। ल यहाँ बहिनीहरू नि हुनुहुँदो रहेछ।
खान्ते पिन्ते आज।
यता चामल, ए यो चाहिँ पानी छ। यता बहिनीहरूले काटकुट गर्दै हुनुहुन्छ। हाम्रो टार्जन सरले खाना बनाउँदै हुनुहुन्छ आज। दिदी सेवारो नमस्कार। ल एकैछिनमा आउँछु।
यहाँ कमला दिदीको लिनु।
ल यहाँ दाल छ है।
कमला दिदी।
दिदी नमस्कार। आमामामामा, धुवा।
लामे।
ल यता। ल शङ्कर गुरु, शङ्कर गुरुलाई आज के हो नि यो शङ्कर गुरु? ल भेराइटी है। ल यता पूजा नमस्ते। के आलु तास्दै हुनुहुन्छ है?
लिम्बू हो, धरान 10बाट गर्नुभएको, पहिले पनि उहाँले गर्नुभएको छ।
हजुर। ए
भनेपछि आज के के पाक्दैछ त?
चिकन हो। चिकन पनि बोजूले एकदम तेल एकदम फ्राई गरेरै दिनु है श्रमदातालाई भन्नुभएको छ। फ्राई हुँदैछ। अनि त्यहाँबाट यो भेजी हो, बन्दाकोपी, आलु अनि दाल, किनभने धेरै बनाउँदाखेरि टाइम नभ्याउने भयो र अलिक नजिक भएको कारणले नखाइ नखाइ मान्छेहरू जाला जस्तो भयो।
हजुर। अँ,
तर अब पुग्ने खालको छ मासु पनि आज चाहिँ।
अँ, अँ। अलिक ढिलो हुन्छ कि क्या खाना दिदी?
होइन, अब पकाउँदै हुनुहुन्छ। अब यो यस्तो भयो, भाँडा एकातिर त्यहाँ लिन जान पर्यो, अनि पानी परिरहेछ, दाउराबाट गर्नुपर्ने होइन, अनि त्यही भएर सपिङहरू गर्दा ओर्दा ढिलो ढिलो भयो।
हजुर। अँ, अँ, अँ। हजुर, हजुर। अँ। आज तपाईँको टार्गेट चाहिँ कतिजनाले खाना खाला भन्ने छ यहाँ? कतिजनालाई तयारी हो?
होइन, मलाई 400-500को गरेको थिएँ, तर पानी परेको कारणले होला होइन, पानी परेर मान्छे अलिकति 300-400 चाहिँ हुनुहुन्छ होला।
हजुर। अँ, अँ। उम्,
600सम्मलाई पनि पुग्छ आज त खानाले, भएन भने चामल अझै छ।
पुग्छ है? अँ, हजुर।
अब अझै मान्छेहरू चाहिँ कति चाहिँ नजिकहरू भएको चाहिँ जानुहुँदैछ होइन, र पनि खाएर जानु भन्दैछु।
जाँदै हुनुहुन्छ। हजुर। हजुर। हुन्छ, हुन्छ दिदी। अनि तपाईँले त निकै अब खानाहरूको विशेष गरी समन्वय गरिराख्नु भएको छ होइन, श्रमदाताहरूलाई। तपाईँ आफैमा ल आजै तपाईँले गर्नुहोस् भनेर भन्नुहुन्छ कि उहाँहरू आफैले सम्पर्क गर्नुहुन्छ?
होइन, म रिक्वेस्ट गर्छु नि, त्यस्तो सजिलो त अब हजुर नै भन्नु न, भात खुवाऊँ ल भन्दा कसले मान्छ र?
ए हजुर।
आफ्नो पनि त्यहाँ योगदान हुनु पऱ्यो।
हजुर।
हाम्रो मेयर साहबको पनि योगदान भएको कारणले अब उहाँको काम हेरेर मैले पनि अब उहाँहरूको काम मैले पनि राम्रो गरिदिनुपर्छ अनि भन्दा मान्नुहुने हो नि, नभए त त्यति सजिलो त आउँदैन आउँदैन,
उहुँ, हजुर। उहुँ। आउँदैन है। अँ। तर जे होस् तपाईँले गरेको आग्रहलाई अहिले कसैले पनि नकारेको चाहिँ छैन।
नकार्नु हुँदैन। उहाँहरूको पनि उहाँहरूले जे गर्नुभन्दा पनि म पनि उहाँलाई पनि हेल्प गर्छु। मैले भन्यो भने पनि उहाँहरूले पनि मान्नुहुन्छ।
हजुर।
र
हजुर।
के अरे खाना सँगसँगै अरू कुरामा पनि भइरहेछ।
उहुँ।
नाम चाहिँ भान्सेनी पद पाइयो कि भात बाँड्ने भयो, भात बाँड्ने होइन, यो भनेको कसैको भोक तिर्खा हेर्नु भनेको महान व्यक्तिले मात्रै त्यो चाहिँ सोच गर्छ है।
उहुँ।
अब भान्सेनी भान्सेनी भन्दा पनि भात दिने भात दिने भन्दा पनि यो चाहिँ अरूको भोक हेर्ने भनेर बोल्नुपर्छ क्या बोल्दा।
उहुँ, उहुँ, उहुँ।
मलाई चाहिँ भात नि भात भात भन्यो होइन, भात त हो ठिकै हो, तर मेरो मन चाहिँ कस्तो छ भने म भोकाएँ।
सही।
अब हुन त यहाँ यस्तो उसमा खोर्सानी चाहिँ दह्रो भाइ खोर्सानीले खेदायो हामीहरूलाई।
ल।
हजुर।
अनि खाना भन्ने कुरा चाहिँ होइन, काम गरेपछि त्यो भोक, अर्काको भोक चाहिँ देख्नुपर्छ क्या मान्छे भएर। त्यो अर्काको भोक देख्नु नै म चाहिँ एकदम त्यो चाहिँ धेरै अब होइन, सबैले मैले मात्रै खुवाउने होइन, अरू दाताहरूले पनि खुवाउँदा हुन्छ। किनभने मान्छेले अब यहाँनिर बिहानै आउनुहुन्छ है, कति 6-7 बजे हिँड्नुहुन्छ, ऊ पानी परिरहेछ, तातो अलिकति खायो भने उहाँलाई केही होइन, उहाँको भोक हेर्नु राम्रो हो नि त। भाते नि बेते नि भात पकाउने आमा भन्ने होइन, भोक अरूलाई पनि भोक लाग्दो रहेछ भनेर उहाँहरूलाई पनि कति गाह्रो भएको, भोक भन्ने कुरा गाह्रो हुन्छ क्या, त्यो चाहिँ मेरो सोच आउँछ। त्यो भात मात्रै बाँड्ने चाहिँ होइन कि, तर भोकै हिँड्नु को सक्छ त नि, खुट्टा बाङ्गो बाङ्गो भइहाल्छ होइन, आफ्नो पनि त्यस्तै हुन्छ। अनि भोकाको चाहिँ बुझ्नु पऱ्यो र अरू दाताहरूले पनि प्लिज खुवाइदिनुहोस्। किनभने म चाहिँ कस्तो छ भने म धेरै अस्ति भनौँ न 5-6 चोटि चाहिँ म ऊ भएँ होइन, भ्याइनँ मेरो टाइमले, तर हेरिरहेको छु, तर खुवाइराख्नु भएको छ। तर पनि अरू दाताहरूले पनि खाना यसो पायो भने चाहिँ राम्रो, खुवाउनुहोस् तपाईँहरूले पनि होइन। कति नै खर्च हुन्छ, धेरै खर्च हुँदैन नि, पालो पालो सबैले खुवाउँ। अर्को हप्ता पनि मेरै छ है फेरि, अर्को हप्ता पनि मेरो मामाले खुवाउनुहुन्छ, भइसकेको छ।
बुकिङ अग्रिम बुकिङ
ओके, मेरोमा चाहिँ फेरि जुट्दो रहेछ, मामा खुवाउँला भन्दा पनि मान्नुहुन्छ, बोजू खुवाउँला भन्दा पनि मान्नुहुन्छ। त्यही भएर पनि आज चाहिँ मेरैबाट हो, मेरो र मेरो बोजूबाट गरेको। ठिकै छ। यहाँ खाना पो नखाइ जाँदै हुनुहुन्छ र पिर परिसक्यो।
फुल फुल्ली फुल तपाईँको आज?
मेरो बोजूसँग दुईजना मिलेको, बोजूले अस्ति पनि खुवाउनु भएको थियो कि, अनि त्यहाँबाट के अरे तपाईँलाई गाह्रो हुन्छ होला खुवाउँ न बोजू, अब के अरे म पनि गर्छु नि, दुईजना मिलौँ भनेर।
हजुर हजुर ए हजुर,
अब म होइन, सासा ब्युटी पार्लर,
सासा ब्युटी पार्लर। ल हस्,
सासा ब्युटी पार्लरले खुवाएको मेरो बोजूसँग।
ल धन्यवाद तपाईँलाई। सासा ब्युटी पार्लर लगायत तपाईँको बोजूलाई एकदम धेरै धेरै धन्यवाद।
हाम्रो पार्लरबाट।
ठिक छ।
सोध्नु
अनि अघि तपाईँले भनिहाल्नुभयो
म त बिचमा आएँ, के थियो कहाँ?
भात खाने आमा भनेर पनि तपाईँलाई धेरै जस्तो चाहिँ सबैले चिन्नुहुन्छ है।
त्यो पनि ठिकै छ। भात खुवाउने भन्दा हाँस्छन् क्या, मैले कति भोगेको छु त्यो कुरा होइन, त्यो चाहिँ ठिकै हो।
हजुर, खाना खुवाउने आमा भनेर है।
हाम्रो भोक तिर्खा हेरी बुझ्ने भन्दा चाहिँ राम्रो सुन्छ होला होइन।
हजुर, हो हो हो, हाम्रो भोक तिर्खा बेच्ने नै तपाईँ त हुनुहुन्छ नि होइन अहिले?
भोक तिर्खा चाहिँ बुझेको हो।
हजुर।
र मलाई यो लाइनमा मात्रै होइन क्या, मैले अरू ठाउँमा पनि मैले गर्छु क्या। अब एउटा कुरा मैले राखेको थिएँ, त्यो व्यक्त गर्छु ल तपाईँहरूको समक्ष।
अँ, अँ,
जस्तै अहिले धेरै कुरा चाहिँ जातीयमा छुटिरहेछ, जातिमा छुट्नु हुँदैन।
हजुर
मैले भर्खरै सरस्वती बाल आश्रम छ होइन यहाँ कहाँ, यहाँ पर उहाँ एउटा नानीलाई, उहाँको नाम मैले बिर्सेको छु, मैले उहाँलाई पढाउँदैछु।
हजुर।
त्यो जातमा होइन नि, उहाँ श्रेष्ठ हुनुहुन्छ होइन। त्यो सबैलाई इक्वलमा हेर्ने आँखा चाहिँ हुनु पऱ्यो क्या होइन। मैले के लिम्बूलाई नै छानेर त मैले पढाएको होइन होइन, जात हेर्नु हुँदैन नि त। सरस्वती स्कुलको चाहिँ सरस्वती बाल आश्रम होइन यहाँ पर, उहाँ त्यो स्कुलमा चाहिँ उहाँ नानीलाई चाहिँ म एकजना व्यक्ति भन्दाखेरि उहाँहरूले उहाँ मेम सरहरूले चाहिँ उहाँलाई अरूको चाहिँ अलिक पढाइराखेको छ उहाँलाई गर्दा हुन्छ भन्दाखेरि उहाँ श्रेष्ठ हुनुहुन्छ। उहाँलाई चाहिँ म भनौँ न म पढाउँछु र भोलिको दिनमा पनि पढाउँछु। यदि म सक्षम हुन्जेल, अब म अशक्त भएपछि त्यो भन्न मिल्दैन होइन। मेरो उयो हुन्जेल चाहिँ म उहाँलाई कलेजसम्म पढाउने चाहिँ मैले चाहिँ लिएँ। त्यो त जात हेर्ने होइन नि त होइन, मान्छेको मन कहाँ अभाव छ त्यहाँ हेर्ने, कसरी राम्रो काम गर्ने त्यहाँ हेर्ने भन्ने विचार सोच चाहिँ मलाई आउँछ क्या। त्यो चाहिँ अब बनाएको पनि होइन, त्यो मन मस्तिष्कले नै दिन्छ क्या मलाई। त्यही भएर जातको कुरा नगरौँ, नबाजौँ भन्न चाहन्छु सबैजनालाई। जहाँ अभाव छ, जसले जस्तो काम गर्यो त्योपट्टि चाहिँ हामीले सही तरिकाको चाहिँ बोल्नु पर्यो।
उसको दिदी, अनि यो आज चाहिँ तपाईँ र तपाईँको मम्मीबाट नै सबै खुवाउँदै हुनुहुन्छ है?
मेरो बोजूबाट हो, कौशिला नेयङ हो।
हजुर।
मेरो सासा ब्युटी पार्लरको नाममा मैले नै खुवाएको हो आज, दुईजना मिलेर हामी।
हजुर, दुईजना मिलेर खुवाउनु भएको।
हजुर,
आज चाहिँ कति केजी मासु ल्याउनु भयो त दिदी? आज श्रमदाताहरू त धेरै जस्तो छ।
30 केजी छ, 20 केजी, 30 केजी छ।
हजुर, 30 केजी, 30 केजी मासु है। अनि यो त अब यस्तो नि, अब दिदी है, हजुरले त जुटाउनु पनि एक त अब गाह्रो भयो, अहिले फेरि आगो पनि यो चिसो मौसममा बलिरहेको छैन, दाउरा त भेटेला है यसमा?
दाउरा उहाँहरूले पनि ल्याउनु भएको थियो।
हजुर हजुर
हाम्रो घरबाट मेरो भाउजूले पनि, इन्द्र लिम्बूलाई भाउजू दाउरा लैजाउँ भनेर उहाँले सुकेको दाउरा पनि दिनुभयो।
हजुर हजुर हजुर। अँ, हजुर हजुर।
त्यसै भएर म्यानेज गर्दैछु।
अनि नाना, दिदी, अब यो यसरी खाना खुवाइराख्नुहुन्छ है, मेयर साहब पनि कति खुसी हुनुहुन्छ तपाईँबाट है। यहाँलाई कस्तो लाग्छ श्रमदाताहरूलाई यसरी भोकै नजाओस् भन्ने तपाईँको मनसाय एउटा तपाईँको दिलबाट आउँछ है, हृदयबाट है। यति ठुलो मनकारी तपाईँ हुनुहुन्छ धराने जनताको लागि नै भनौँ न, एउटा धराने जनताकै एउटा श्रमदाताहरूकै सबै तपाईँ एउटा आमा भइसक्नुभएछ है, खाना खुवाउने आमा है। सबैलाई चाहिँ यसरी खाना खुवाइराख्दा तपाईँलाई कतिको खुसी लाग्छ नि अहिले?
होइन, यसो खुसी लाग्नु स्वाभाविकै हो कि, तर अब मेयर साहबले राम्रो काम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
यतिखेर सहयोग नगरे कहिले गर्ने, अब यतिखेर हो, पछि भनेर हुँदैन होइन।
हो, हजुर।
अब यसरी खुवाउनु पाउँदा जस घरको समस्या पनि हामीलाई धेरै छ क्या यतिखेर। अब यतिखेर दोकान मेरो ओपन गर्ने बेला भयो, दोकान छोड्नुपर्छ मैले हिजोदेखि नै यसको काम सुरु गर्नुपर्छ।
हो हो
कतिले पुग्छ कतिले पुग्दैन।
हो हो।
कोही बेला श्रमदाताहरूले मैले खुवाऊँ भन्दा पैसा उहाँहरूले ठिकै मात्रै दिनुहुन्छ, त्यसलाई कसरी पुऱ्याउने होइन, आफूबाट पनि निकाल्ने अवस्था हुन्छ।
अँ, हो, अँ,
गर्दा 2 दिन कस्तो त्यहीँ लाग्छ हेर्नुहोस् है।
हजुर
अनि त्यहाँबाट त्यो भएर कोही पनि फ्री भएर र सजिलो सहज तरिकाले चाहिँ यो काम हुँदैन, गाह्रो छ यो काममा।
हजुर हजुर हजुर। हो।
र त्यो मलाई राम्रो लाग्छ र नै मैले भनौँ न, यो पनि एउटा दुःख पनि, दुःख गर्दा गर्दै मलाई दुःखको फिल पनि हुँदैन।
अँ, हजुर हजुर।
म अहिलेसम्म लागिरहेको छु। अब भोलिसम्म दाताहरूले कति सहयोग गर्नुहुन्छ, उहाँहरूले सहयोग गरे अनुसार त गर्नुपर्ने हो। अब सहयोग म अलिकति म उठ्ला जस्तो भयो भने आज मेरो र बोजूलाई दुईजना भएर गरौँ ल भने मान्नुभयो होइन।
हो हो। हजुर हजुर।
अब अर्कोचोटि चाहिँ मेरो मामालाई त सहयोग दिनु पर्दैन, मामाहरूले चाहिँ गर्नु।
ए अर्कोचोटि पनि रेडी गरिसक्नु भएको छ।
अस्ति हाम्रो मामा निको भयो नि, उहाँले फेरि खुवाउने हो।
ए उहाँले खुवाउनु भएको जुन त्यो श्रम संस्कृति गेटमा एउटा हामीले हतार हतार साह्रो हुनुहुन्थ्यो नि, उहाँले नै खुवाउँदै हुनुहुन्छ है?
मामा हजुर साह्रो साह्रो हजुर, उहाँले नै फेरि अब घरमा आउनु भएको छ, लु है भान्जी अब यो शनिबार भन्नुभएको छ है, अब क्यान्सल हुन्छ उहाँ हुँदैन, हिजो चाहिँ भन्नुभएको थियो, खुवाउनु
हजुर हजुर हजुर। ए भनेपछि अर्को हप्ता उहाँ मामाले खुवाउनुहुन्छ, बिरामी मामा भनौँ न, उहाँ चाहिँ सिरियस बिरामी हुनुहुन्छ है भन्दै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ उठेर आउनुभयो, अब फेरि श्रमदाताहरूलाई खाना खुवाउँदै हुनुहुन्छ।
हजुर त्यहाँबाट आउनुभयो होइन, फेरि खाना
अनि नाना अब यो यति अहिले त महँगाइ बढेर गएको छ होइन, एकचोटि खाना खुवाउनुलाई त धेरै पैसाहरू लाग्छ होइन, धेरै।
आज चाहिँ धेरै लाग्यो।
यस्तै आज कति?
अब भएको कुरा पनि हो कि अब हामीले खाना खुवाउँदा 25 रुपियाँ थियो हिउँदोमा है, जस्तो हामीले धेरै ठाउँ खुवायौँ होइन, 60-70 रुपियाँ टमाटर भइहाल्यो होइन।
हजुर हजुर। हो थियो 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 थियो। हजुर।
आलु मुला ल्याउँदाखेरि 20 रुपियाँ केजी थियो, अहिले 60 रुपियाँ केजी भयो। यसपालि चाहिँ धौधौ भयो कि त मामा यहाँ के अरे सघाउनु पर्ला है अलिकति चाहिँ भनेर सघाउनु पनि मागेको हो। किनभने एकदमै धेरै महँगी के, पानीले सायद अब सबै यो टनलमा फलेको खानेकुरा भएको कारणले होला होइन, त्यस कारण म चाहिँ त्यसरी पनि जुटाउँछु।
हजुर
तर मेरो मामाकोमा चाहिँ कसैले सघाउनु पर्दैन, उहाँहरूले एकदम राम्रो खाना खुवाउँछ है त्यो दिन चाहिँ।
हजुर हजुर।
हाम्रो श्रमदाताहरू आउनु होला, खाना एकदम 5 स्टारको जस्तो मेरो मामाले खुवाउनुहुन्छ।
भनेपछि यो फुल्ली खाना खुवाउनुको लागि चाहिँ कतिसम्म चाहिँ खर्च हुन्छ एकचोटिमा नाना?
खर्च अब त्यो भन्न मिल्दैन, कोही बेला महँगी सट्टै बढ्ने, ए महँगी घट्ने, घरिको सस्तो हुने, कोही बेला सट्टै बढ्ने।
हजुर। अह
अब पहिले हिउँदोमा भए अलिक सस्तै थियो, अब अहिले त अलिक महँगै पर्दो रहेछ, आछो आछो नै हुन्छ।
ओ सही हो सही।
यसपालि चाहिँ अब यसपालि 30, 35, 40ले पनि धान्न गाह्रो हुन्छ। पहिले पहिले हो भने चाहिँ 30,000सम्मले पुग्थ्यो झन्डै 32-33 हजारले। अहिले चाहिँ गाह्रो छ, गाह्रो छ र नि दाजु अलिकति चाहिँ साह्रो महँगो भयो है भनेर दिनुभयो दाजुले, 7,000 दिनुभयो।
अहिले
यहाँ प्लस गरेर अब हाम्रो श्रमदातालाई खाना आज राम्रै हुन्छ।
हस् त, धन्यवाद दिदी।
हुन्छ, हस्, धन्यवाद भाइहरूलाई।
ल
त्यहाँ माथि मेरो आमाको सानो त्यो कब्रिस्तान थियो, त्यहाँ पनि जाउँ कि भनेको।
ए
तारेर पकायो भने मात्रै मिठो हुन्छ, नत्र ढुट्टिन्छ।
मेरो आमा बाउ पनि पाल्ने
ब्रोइलर बनाउँदा मजाइकन यो ब्रोइलर हो नि त, त्यसले गर्दाखेरि अब हामीले तारेर पकायो भने मिठो हुन्छ क्या, खानेहरू नि मिठो खान्छन्। नतारिकन पकायो भने सबै ढुट्टिन्छ। बरु थोरै होस्, वान वान चोक्टा टु टु भए पनि चोक्टै होस्, खुसी भएर खाओस् भन्ने हाम्रो चाहना हो।
नमस्कार है नाना, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
झोल सुपमा है, ए यो जाडोमा सुप बनाउँदै हुनुहुन्छ।
हजुर
अह तातो तातो सुप श्रमदाताहरूलाई।
हजुर, एकै खालको बनाएको यहाँ।
ठिक छ त। यस्तो दामी। ल
त्यो भएपछि बराबर हुन्छ।
तेह्रकोहरू चाहिँ पहिले पहिले धरान बनाउने होइन, छिमेकी आमा बाउ मामा माइजू हुनुहुन्छ है। अर्को हप्ता चाहिँ खाना खुवाउने माइजूको यहाँ छ है मेरो माइजू। मामाले अस्ति चौतारा बनाउनु भयो होइन, यो झौडीले केले छ। र यहाँ चाहिँ मेरो नानी एकछिन बाबा,
होइन, यो चकचके नम्बर 1।
ए यहाँ अघि दाइहरूले सफा गर्नुभएछ। मेरो बाबा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ यहाँ। प्राय यता यो सबै तेह्रकोहरू।
अन्तरेहरूले सफा गरेछ है।
दाजु मेरो साइला दाजु, ऊ यहाँ मेरो कान्छा भाइ विमला चिन्नुहुन्छ श्रमदाता, उहाँको हस्बेन्ड मेरो भाइ उता हुनुहुन्छ होइन, बाल्दै गर्नु। अनि यो चाहिँ हाम्रो छिमेकी बडीहरूको हो होइन। अनि यहाँ चाहिँ प्रायः यतातिर चाहिँ वार्ड नम्बर 13को यता यहाँ
यहाँ आमा बुवा, यता साइला दाजु, यता कान्छा भाइ।
हजुर कान्छा विमलाको हस्बेन्ड अम्बिकासँग हिँड्नुहुन्छ नि, भर्खर मेरो भाइ कान्छा बित्नु भएको, यो चाहिँ त्यो हो है।
अनि हाम्रो खस्नु भएको कहिले भयो यहाँ? सोध्दा 73
57 ए 74 74मा
73 साल
74।
73मा रहेछ।
आमा हुनुहुन्छ।
खस्नु भएको त 74मा को गल्ती लेखेँ।
अस्ति गाडीले हान्दैछ यहाँ। यहाँ मेरो बाबा हुनुहुन्छ। त्यही भएर पनि होला मलाई एकदम यहाँ मनपर्छ आउनु। के अरे, अनि आमा बाउको नाममा पनि मैले त्यहाँ बनाइदिएको छु होइन।
हजुर।
अनि त्यही भएर होला म सधैँ यता श्रमदान गर्नु मन पर्छ। अनि प्रायः अब उहाँहरूको नाममा मैले त्यहाँ याबु धारा, बाबु धारा, अनि त्यहाँबाट टेबल कुर्सीहरू बनाइदिएको छु। अनि यहाँ मामाहरू सबै हाम्रो यहाँ हुनेहरूको सन्तानहरू सबै यतै बनाउँदैछौँ सबैजना। त्यही उहाँहरूकै मायाले चाहिँ मलाई धेरै तान्छ। त्यही भएर म चाहिँ हाम्रो अभियन्ताको हाम्रो मेयर साहबले धेरै राम्रो काम गर्नु भएको छ र म प्रायः अभियानमा जोडिराख्ने गर्छु।
पानीले भिजौँ दिदी।
भिज्यो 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 है। कान्छाकोमा बार्नु नानी माथि।
यो चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ दिदी?
मेरो माइला साइला दाजु।
ए, तपाईँको साइला दाइ।
हजुर, उहाँ साइला दाजु हुनुहुन्छ।
ए हजुर हजुर। परिवारै यतै सबै यता हुनुहुन्छ, आमा बाबा है?
हजुर, हाम्रो गाउँको छिमेकीहरू पनि सबै यतै हुनुहुन्छ सबै।
हजुर हजुर। ए